भन्दैन, मलाई किन भन्न लाग्यो। अनि हामीले एउटा समिति बनायौँ मन्त्रालयको तर्फबाट। सायद सचिवज्यू राधिका अर्यालज्यू पनि त्यो छानबिनमा हुनुहुन्थ्यो होला, कहाँ पुग्यो मन्त्रीज्यूलाई पनि सघाइदिनु होला। निर्साज्यू, वसुन्धरा भूषालज्यू लगायत धेरै। अब यहाँ द्वन्द्व गराउन नि सक्ने, मिलाउन पनि सक्ने जम्मैको त भेला छ भनेपछि अब त्यसो भइसकेपछि सम्झाइदिएको मात्रै, मैले गीत त गाएको होइन नि, सम्झाइदिएको। त्यसैले त्यो जग्गा कसले लगायो होला तिनीहरू? अब यहाँ त सिनेमा त कुनै पार्टीको हुँदैन होला नि त, पार्टी त मान्छेको हुन्छ, जीवन त आम जनताको हुन्छ होला, भोगाइ त आफ्नो हुन्छ होला। सोचे जस्तो हुन्न, भोगे जस्तो हुन्न। अरुणा लामाको खुट्टा ताने कुन्ती मोक्तानजी हुनुहुन्छ भन्नुभयो, देखाएको छैन मैले। जति ताने पनि देशले लिएको अठोट त पार लाग्दो रहेछ। एउटा भिजनरी लिडरसिप हुँदा शराब जति खाए पनि हुन्छ, के भएर भने जति शराब खाए पनि काम सम्पन्न भयो भने चाहिँ राम्रै हुन्छ कि। अब यो त्यस्तै हो नि। अब 33 कोटी देवता, 3 कोटी जनता, अब सबैको चित्त त बुझाउन सके भए 33 कोटी देवतै किन खोज्नु पर्थ्यो र? त्यसो हुँदा अब प्रधानमन्त्रीज्यूले उहाँकै पालामा क्याबिनेटबाट डिसिजन गराइदिएर काम आरम्भ भएको हुनाले म उहाँले नै आज, सम्माननीय प्रधानमन्त्रीज्यूले नै आज यो शिलान्यास समेत गर्नुभयो। बजेट पनि छ भन्ने सुनेको छु, त्यही भएर चुनौती दिएको। यहीँ भएपछि त त्यो नपुगे दुई चार त अब प्रधानमन्त्रीज्यूले फेरि अडानमा पक्का हो भनेकै छु। अब त्यसो भएपछि अब अर्थमन्त्रीलाई अलिकति हालिदिएपछि दुई साढे दुई वर्षमै त्यो त कम्प्लिट होला। अब कम्पिटिसन तपाईँहरूकै छ, दुईटा हँसाउने एउटा कता हराएको भनेर आउन साथ सोधे मैले। अब शिवश्रेष्ठ पनि हुनुहुन्छ नि यहाँ, बरु भुवन केसी देखिनँ। अब पुरानाले पुरानै सम्झिन्छन्, नयाँले त अब करिश्मादेखि को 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 जम्मै यहाँ पनि 3 पुस्ता छ नि, 3 पुस्ता। अनि त्यो पुरानो पुस्ता कस्तो हुन्छ भने कुरा त बुढाकै सुन्ने हो, आगो मुढाकै ताप्ने हो, काम चाहिँ नयाँ पुस्ताले गर्ने हो, कुरा यति हो। त्यसैले प्रधानमन्त्रीको जोस चाहिँ अब 16 वर्ष नै छ, त्यो सबैलाई थाहा छ। बाँकीले होस्टेलमा हैँसे गर्ने, काम गर्नेले गर्ने, रकेटको ट्रेनमा जाने, के त्यो गति र उसमा चाहिँ जाने र सोचाइ चाहिँ त्यस्तो खालको भएको नेतृत्व भएको बेला यो काम हुन्छ। तपाईँहरू सबै बधाईको पात्र हुनुहुन्छ र म त्यहाँ जमिन भएको हिसाबले म पनि एकदम खुसी छु। आरम्भ गरे हुनाले मलाई डर थियो, पृथ्वी सुब्बाज्यूले लमजुङको पनि एउटा प्रस्ताव छ है विदेशी कम्पनी, उहाँले त्योभन्दा झन् राम्रो छ नि है ठाउँ चाहिँ, त्यो चाहिँ त्यो हलिउड जस्तो ठ्याक्क हुने जस्तो छ। यता ईर्ष्या लाग्यो भने सञ्चार मन्त्रीज्यूले विदेशी इन्भेस्टर नै आएको थियो है कता कताको, बिर्सेँ मैले, फाइल पनि पेस गरेको छ है। त्यो चाहिँ भइदियो भने झन् अर्को एउटा हब बनाउने भनेको छ नि त नेपाललाई, ब्युटी। यो चाहिँ एकदम प्रकृतिको संसारको रानी नै यही हो जस्तो लाग्छ। नभएको एउटा समुद्र हो, त्यति त हो नि, अरू जम्मै थोक छ त हाम्रो देशमा, अन्त भएको भन्दा धेरै छ त। त्यसो भएपछि एकदम गजबै हुन्छ। अब पाँच मिनट बोलाउला भने मञ्च पाएपछि नेता उस्तै हो। अब एउटा फिल्म खेलेर तपाईँहरूलाई चित्त बुझ्दैन, हामीलाई पनि एक खेप बोलेर हुँदैन। त्यसो भएको हुनाले तपाईँहरू सबै बधाईको पात्र। सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हामी सबैको तर्फबाट मैले स्थानीय त्यही क्षेत्रबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिको हिसाबले सम्पूर्ण काभ्रेलीको तर्फबाट पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु र यसको भव्य सफलताको अब भइ नै सक्यो। अब यतिको यहाँभन्दा ठुलो साथी कोही पनि चाहिँदैन, देशको प्रमुख कार्यकारी भएर गरेको काममा अरू कोही पनि चाहिँदैन होला। तपाईँहरू सबैलाई बधाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, माननीय मन्त्रीज्यूलाई, अब दिनेश डिसीजीले च्यालेन्ज स्वीकारेको हुनाले उहाँलाई समेत आभार, धेरै धेरै धन्यवाद। नमस्कार।